तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा हामी विशेष व्यक्तिसँग विशेष विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। देशको वर्तमान अवस्था र यसको निकास, विकास, समस्या यी सम्पूर्ण विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ कि साँच्चीकै सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो धर्मनिरपेक्षता सहितको परिवर्तन भनेर हामीले ल्याएका छौँ 62-63 पछि अहिले अप्ठ्यारोमै परेको हो अथवा यसको विकल्प खोजिन थालेको हो, के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर मिहिन र गम्भीर ढङ्गले खोज्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा एकजना लोकतान्त्रिक योद्धा, प्रजातन्त्रवादी नेता, काङ्ग्रेसका काम कारबाही देखेर विरक्त मानेर विद्रोह गरेर काङ्ग्रेसभन्दा अलि पर हुनुहुन्छ, कुनै पार्टीमा पनि प्रवेश गर्नुभएको छैन, अर्को कुनै नयाँ फोरम पनि खोल्नु भएको छैन। गएको स्थानीय तहको निर्वाचनमा उहाँको चर्चा अत्यन्तै चुलीमा पुगेको थियो, त्यो उहाँले जोगाउन सक्नु भएको छ छैन अथवा किन घट्दो क्रममा छ, आज जान्ने प्रयास गर्नेछौँ। उहाँ हुनुहुन्छ तत्कालीन अवस्थामा भरतपुर महानगरपालिकामा प्रचण्ड पुत्री रेणु दाहाल विरुद्ध काङ्ग्रेसबाट विद्रोह गरेर मेयरको उम्मेदवारी दिनुभएका जगन्नाथ पौडेल आजको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा जगन्नाथ पौडेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार दिनुभयो।
मैले पृष्ठभूमिमा पनि भने, हुन त अब अहिले त्यो माहौल त छैन, चुनावको माहौल जति बेला स्थानीय चुनाव, त्यसमाथि पनि देशैभरको स्थानीय तहमध्ये भरतपुर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अत्यन्तै चर्चामा थियो र त्यसमाथि जगन्नाथ पौडेलको चर्चा उधुमै थियो। म तपाईँकै घरसम्मै पुगेको छु। तपाईँले त्यो विरासत जोगाउन नसक्नु भएको अथवा त्यो क्रमशः घट्दै गएको अथवा अहिले जगन्नाथ पौडेल भनेर मान्छेले बिर्सिन थालेको अवस्था सिर्जना भयो, वास्तविकता के हो? मैले यहाँबाट सुरुवात गरेँ,
त्यो त तपाईँले पत्रकार साथीहरूले बाहिरबाट हेर्दाखेरि जे देखिन्छ त्यसैलाई सत्य ठान्नुपर्छ, होइन? तपाईँहरूको विश्लेषण आफ्नो हिसाबले भइरह होला। मलाई लाग्छ मैले विद्रोह मेरा लागि गरेको होइन। त्यति बेला पनि एउटा सैद्धान्तिक विचलनको चरणबाट नेपाली काङ्ग्रेसले गुज्रिएर काङ्ग्रेसलाई नै क्षति पुग्छ भन्ने कुराको निष्कर्षमा पुगेर मैले यो विरोध गर्नुपर्ने, मैले विरोध गर्ने भने मतलब
विद्रोह गर्नुपर्ने।
यसको चाहिँ नि सार संक्षेप कुरा के हो भने सैद्धान्तिक विचलनका कारणले काङ्ग्रेस अलोकप्रिय हुने र चितवन काङ्ग्रेसलाई ठुलो नोक्सान हुने। चितवन काङ्ग्रेस भनेको चाहिँ शहीद भूमि हो चितवन। तपाईँलाई त्यसको ब्रिफली म बताउँछु। करिब चाहिँ नि तपाईँको 3 दर्जनभन्दा बढी शहीद भएको ठाउँ हो। विद्रोह गर्नका निमित्त चितवन अग्रपङ्क्तिमा रहेको जिल्ला हो र विद्रोहको नेतृत्व चितवनले सधैँ गरिआएको हो र अहिले पनि यो स्थानीय तहको निर्वाचन थाको मैले विद्रोह गर्नु भनेको त्यसको निरन्तरता हो, नम्बर 1। नम्बर 2, विद्रोह कुनै व्यक्तिगत लाभका निमित्त, पदका निमित्त मैले गरेकै होइन। मैले सैद्धान्तिक रूपबाट एउटा लोकतान्त्रिक पार्टी आफ्नो लोकतान्त्रिक मूल्य पद्धतिलाई विसर्जन गर्ने गरिकन चाहिँ यसरी अर्को पार्टी जहाँ विचार मिल्दैन, दृष्टिकोण मिल्दैन, सिद्धान्त मिल्दैन, त्यसलाई दलीय व्यवस्थालाई त्यसले प्रमोट पनि गर्दैन, दलीय व्यवस्थालाई सुरक्षित नगर्ने खालको निर्णयमा किन पुगेको भन्ने कुरामा मेरो असहमति भयो हो। असहमति भएपछि मैले आफ्नो आत्मसम्मान गुमाएर समर्पण गरेर सिद्धान्तसँग सम्झौता गरेर म फेरि त्यहाँ बसिरहनु उचित छैन भन्ने हिसाबले म चाहिँ अलग बसेका हुँ, म स्वतन्त्र भएर बसेका हुँ।
तर त्यति बेला तपाईँको चर्चा थियो, तर त्यो कायम राख्न सक्नु भएन नि।
ठिक छ, तर यस्तो छ मेरो चाहिँ
सगरमाथा चढ्नुभयो तर चुचुरोमा अडिन सक्नु भएन।
त्यो स्वाभाविक छ, त्यो हरे सगरमाथा चढ्ने भनेको ओर्लनको लागि हो, त्यसमा आश्चर्य मान्नु परेन। तर जुन मुद्दा मैले उठाएको छु त्यो मुद्दा चाहिँ नि सल्केको छ देशैभरि।
तर प्रकारान्तरले त्यसको क्षति त जगन्नाथ पौडेलले बेहोर्नु पर्यो नि।
यो म
किन म भन्दैछु भने ठिक छ, चितवन काङ्ग्रेसले पराजय भोग्यो होला, संसदीय निर्वाचनमा पनि त्यसको सबक पायो होला, त्यो एउटा पाटो छँदैछ। रवि लामिछाने अथवा स्वतन्त्र पार्टीको क्रेज बढ्या बेलामा एमाले पनि त्यो खालको चाहिने एउटा सजाय त पाएकै छ चितवनमा, काङ्ग्रेसले मात्रै होइन, त्यो एउटा छुट्टै बहस होला। तर समग्रमा देशभरि काङ्ग्रेसले ठुलो पार्टी बन्ने अवसर पनि पायो, स्थानीय निर्वाचनमा पनि काङ्ग्रेसले राम्रै मत प्राप्त गर्यो। क्षति त तपाईँलाई पो भयो त। तपाईँले पार्टीमा तपाईँको पद थियो, प्रतिष्ठा थियो, तपाईँको सम्भावना थियो, ती सबै कुरालाई तपाईँले तिलाञ्जली दिनु पर्यो।
होइन, त्यस्तो केही छैन। तपाईँले जे अध्ययन गर्नुभएको छ त्यसमा म सानो करेक्सन म के गर्छु भने, पहिलो कुरा चाहिँ नि काङ्ग्रेस पार्टी ठुलो भएको आफ्नै बलबुतामा भए होइन, हामीले यो निष्कर्षमा पुग्नुपर्छ। काङ्ग्रेस पार्टी होइन, गठबन्धनको एउटा चाहिँ नि अंश काङ्ग्रेस पार्टीको भागमा छ र त्यो ठुलो भयो। काङ्ग्रेस एक्लै ठुलो हुनु र गठबन्धनबाट चाहिँ नि काङ्ग्रेस ठुलो भयो भनेर देखिनु भनेको त्यो मोटाउनु वा सुनिनु के हो, त्यसमा चाहिँ हामीले त्यसको फरक जान्नुपर्दछ। मेरो विचारमा काङ्ग्रेस एक्लैले काङ्ग्रेस आजको स्थितिमा हुन्थ्यो भने काङ्ग्रेस आजको जुन दयनीय अवस्थामा छ नि, लाचार छ नि, काङ्ग्रेसले माओवादीको नेतृत्वमा अनगिन्ती यस्ता विषयहरू छन् जहाँ ऊ सहमत छैन, अनगिन्ती यस्ता निर्णयहरू छन् जहाँ काङ्ग्रेसका बिचमा चाहिँ नि सहमति छैन। त्यो किन काङ्ग्रेस लाचार भएर सही रहेको छ भनेदेखि काङ्ग्रेसको एक्लैको 89 सिट 90 सिट थिएन। काङ्ग्रेसलाई अर्को कसैले योगदान गरेर काङ्ग्रेसको यो साइज देखाइएको अवस्था थियो। त्यसो भएको हुनाले काङ्ग्रेस जहिले पनि भयभीत छ र काङ्ग्रेस जहिले पनि आफ्नो छायाबाट डराएको छ। काङ्ग्रेस आफूबाट आफै भयभीत हुने खालको स्थितिमा काङ्ग्रेस किन पुगेको छ? किन काङ्ग्रेसले आफ्नो शक्तिको प्रदर्शन गर्न सकेको छैन?
हो, यो अवस्था किन आयो?
हो, किन आएको छ भने यो आधारभूत रूपमा चाहिँ नि जुन राजनीतिलाई काङ्ग्रेसले पछ्यायो, जुन राजनीतिबाट काङ्ग्रेसको भलो हुन्छ, देशको भलो हुन्छ भनेर सोचिएको थियो, त्यसले देशको भलो पनि भएन र काङ्ग्रेसको पनि भलो भएको छैन र काङ्ग्रेसभित्रको अन्तर्द्वन्द्व बढिरहेको छ। काङ्ग्रेसभित्र चाहिँ नि सैद्धान्तिक वैचारिक हिसाबले चाहिँ काङ्ग्रेसभित्र विद्रोह गर्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढिराखेको छ, तपाईँले हेर्दै जानुहोला। र यही बाटोबाट जाने हो भने काङ्ग्रेस मात्रै होइन, दलीय पद्धति असफल हुन्छ। गणतन्त्र अहिले जुन भनिएको छ यो गणतन्त्रले प्रतिफल दिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ पहिला कोर्स करेक्सनमा जानुपर्छ काङ्ग्रेस भन्ने मेरो कुरा हो।
काङ्ग्रेस मात्रै कि देश कोर्स करेक्सनमा जानु पर्यो?
काङ्ग्रेसले कोर्स करेक्सनमा गयो भने केही दिन एउटा सेटब्याक, केही दिन चाहिँ नि काङ्ग्रेसलाई अलिकति अप्ठ्यारो पर्न सक्छ, तर काङ्ग्रेसले चाहिँ नि जनताको स्तरबाट काङ्ग्रेसलाई समर्थन बढ्ने र काङ्ग्रेसको साइज बढ्ने त्यो कुराको प्रारम्भ पनि सँगसँगै हुन्छ।
अब
अब म त यो कुरा क्लियर गर्छु। र काङ्ग्रेसले चाहिँ नि काङ्ग्रेसको आधारभूत सिद्धान्तको जगमा होइन, आधारभूत सिद्धान्त भनेको लोकतन्त्रका प्रतिको उसको प्रतिबद्धता, जवाफदेही सरकार, सुशासनको कुरा, पारदर्शिताको कुरा होइन, यी कुराहरूलाई चाहिँ नि अक्षरशः पालना गर्ने गरिकन काङ्ग्रेस पार्टी गयो। र अहिले पनि काङ्ग्रेसले अहिलेको सरकारलाई ठिक ठाउँमा ल्याउन सकेको भए, जस्तो अनगिन्ती भ्रष्टाचारका काण्डहरू आए नि यो बिचमा, काङ्ग्रेसकै नेतृत्वमा हुँदा पनि, काङ्ग्रेसले नेतृत्वलाई सहयोग गर्दा पनि अनेकौँ भ्रष्टाचारका काण्डहरूमा काङ्ग्रेसले चाहिँ कुनै निर्णायक भूमिका निर्वाह गर्न सक्यो। काङ्ग्रेसले चाहिँ यो गलत भयो, त्यसो भएको हुनाले यो गलत कुराको पक्षमा हामीहरू छैनौँ, हामी विरोध गर्छौँ वा हामी समर्थन गर्दैनौँ, समर्थन फिर्ता लिन्छौँ भन्न सकेका छैन नि। काङ्ग्रेस लाचार किन छ भने
किन यति किङ कर्तव्य विमूढको अवस्थामा पुग्यो र यति लघुतावास अवस्थामा काङ्ग्रेस पुग्यो कि यहाँले भने जस्तो सिट 89 छ, काङ्ग्रेसले सरकारको नेतृत्व गर्न पनि सक्दैन, काङ्ग्रेसले भ्रष्टाचार नियन्त्रण गर्न पनि सक्दैन, काङ्ग्रेसले भ्रष्टाचारीहरूलाई पार्टीबाट निकाल्न पनि सक्दैन, भ्रष्टाचारमुक्त काङ्ग्रेस हुन पनि सक्दैन। यस्तो किङ कर्तव्य विमूढ अवस्थामा काङ्ग्रेस किन पुग्यो?
यो के भयो?
तपाईँले त धेरै रगत पसिना बगाउनु भएको छ काङ्ग्रेसमा र म यो प्रश्न सोध्दैछु।
एकदम म यो लालसा सुन्नुहोस्, यो कस्तो चिज हो भन्नुहुन्छ भने केही व्यक्तिले केही समूहगत स्वार्थका कारणले
हजुर,
पार्टीलाई आफ्नो अनुकूल राख्नका निमित्त गरिएको प्रपञ्चको यो परिणाम हो। पार्टीको मूल लाइन एउटा छ, पार्टी हिँड्नुपर्ने एउटा बाटो छ, तर त्यो पार्टी एउटा ब्रान्ड हो, काङ्ग्रेस पार्टी एउटा ब्रान्ड हो, त्यो ब्रान्डलाई आफ्नो अनुकूल प्रयोग गर्नु पर्यो। त्यो ब्रान्डलाई म मन्त्री हुनका निमित्त म प्रयोग गरौँ, म प्रधानमन्त्री हुनका निमित्त प्रयोग गरौँ भन्ने लालचा बाहेक यसमा अरू कुनै कुरै छैन। त्यस कारणले काङ्ग्रेस चाहिँ नि के छ भने हेरिरहेको छ, वेटिङमा छ,
भने काङ्ग्रेसको ब्रान्डको दुरुपयोग गरे नेताहरूले, होइन?
दुरुपयोग।
कहिलेदेखि हुन थाल्यो यो?
मलाई लाग्छ यो यसलाई हामीले अब निष्पक्ष ढङ्गले भन्ने हो भने हामीहरू, म बिल्कुल तपाईँलाई क्याटेगोरिकल्ली म भन्छु, 51 सालमा मध्यावधि निर्वाचनमा काङ्ग्रेस नजानु पर्थ्यो।
जिब्रो नचपाइकन भन्नुहोस् है।
पर्सनल मेरो राय त्यति बेला पनि थियो, तर म यो राय, मेरो राय चाहिँ
भन्नुको मतलब प्रश्न भन्दा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नु हुन्थेन।
सुनाउन सक्ने स्थितिमा थिइनँ, तर मैले आफ्नो राय राखेँ। त्यसपछि भ्रष्टाचारका विरुद्धमा चाहिँ हेर्नुहोस्, आज हुनुहुन्न, विदुर पौडेल हुनुहुन्थ्यो संसदमा, म र मलाई लाग्छ शङ्कर पाण्डे स्याङ्जाको, हामीहरूले भ्रष्टाचारका विरुद्धमा चाहिँ गिरिजाबाबुलाई एउटा सानो नोट दिया हो।
म चिन्छु हजुर। कति सालमा?
यो 58 सालको अन्त्यतिर हामीहरूले यो 51 र चाहिँ 58का बिचमा जे भयो, 51मा भयो, त्यसपछि सरकारको फेरबदल भयो, फेरि काङ्ग्रेसको शेरबहादुरजीको नेतृत्वमा सरकार आयो, त्यसपछि फेरि चाहिँ नि तपाईँको लोकेन्द्र बहादुर सूर्यबहादुर हुँदै 56मा जुन निर्वाचन आम निर्वाचन भयो र किसनजी आउनुभयो, किसनजीलाई चाहिँ ब्याक गर्ने कुराहरू भएपछि यो चलखेलको चाहिँ नि यसले आकार ग्रहण गरेर सतहमा आएको अवस्था थियो।
लोकेन्द्र बहादुर, फेरि सूर्यबहादुर।
र त्यति बेला हामीले यो पार्टीको भविष्यका निमित्त कमसेकम यी कुराहरू चाहिँ नभए हुन्थ्यो भनेर चाहिँ हामीले सल्लाह दियौँ। हामी सानो मान्छे थियौँ, हामीले सल्लाह दियौँ, त्यसको त्यति सुनवाई भएन। तपाईँले सोधेको मूल प्रश्न के हो भने समस्या चाहिँ नि मध्यावधि निर्वाचनको घोषणाबाट प्रारम्भ भयो, त्यसपछि चाहिँ नि कोर्स करेक्सन गर्ने कहिल्यै पनि प्रयत्न भएन र चाहिँ नि त्यो एउटा विपरीत दिशातिर गयो गयो गयो, त्यो झाँगिँदै गयो, पार्टी विभाजित भयो, त्यसपछि चाहिँ नि दुईवटा पार्टी भए, फेरि पार्टी आउने कुरा भयो र त्यसैको बाई प्रडक्ट हो माओवादी विद्रोह जुन भन्छन् नि 52 सालमा। यदि मध्यावधि निर्वाचन नभएको भएदेखि चाहिँ नि माओवादीहरूले विद्रोह गर्ने स्थिति पनि थिएन, त्यस्तो लाग्छ मलाई।
तपाईँ प्रष्टसित भन्न सक्नुहुन्छ। त्यसो भने आज त्यो बाई प्रडक्ट पनि यहाँले भन्नुभयो, त्यो समस्या पनि यहाँले भन्नुभयो, आज देशमा विद्यमान सङ्कट जे हामीले बेहोरिरहेछौँ, तपाईँले प्रष्ट भन्न सक्ने अवस्था रहन्छ कि रहँदैन यसको खलपात्र गिरिजाप्रसाद कोइराला हुन् भनेर? किनभने संसद विघटन गिरिजाप्रसाद कोइरालाले नै गरेका थिए। 62-63मा माओवादीले चाहिँ 12 बुँदे गराएर ल्याउने काम पनि गिरिजाप्रसाद कोइरालाले नै गरेका थिए र संसद विघटनपछि मध्यावधिमा जाने अवस्था सिर्जना गर्ने पनि गिरिजाप्रसाद कोइराला नै थिए। अनि भ्रष्टाचारको सुरुवात गर्ने पनि गिरिजाप्रसाद कोइराला नै थिए। जब धमिजा काण्ड, आजको एनसेल, आजको यी भुटानी शरणार्थी, आजको यो सुन प्रकरण, यी सबैलाई बिर्साउने गरी भएको धमिजा र लाउडा त जनताले अहिले पनि बिर्सिरहेको छैनन् नि, सम्झिरहेछन् भने गिरिजा हुन्। तपाईँले प्रश्न भन्न सक्नुपर्छ।
अब यस्तो छ, तपाईँले भनेको जस्तो कुरा त होइन। यो के हो भने मध्यावधि निर्वाचन गर्ने संवैधानिक व्यवस्था थियो त्यति बेला। मध्यावधि निर्वाचन गर्नु संवैधानिक हिसाबले एकछिन
एकैछिन, सब व्यवस्था थियो, तर काङ्ग्रेसको एक मानाको सरकार थियो, न अरूले अविश्वासको प्रस्ताव राखेर काङ्ग्रेसको सरकार ढाल्ने अवस्था थियो, न काङ्ग्रेसका केही त्यस्तो समस्या थियो। जड त गिरिजाप्रसाद नै हो,
बुझेँ मैले, त्यहाँ दुईवटा हामीहरू यसरी छुट्याउनुपर्छ। संवैधानिक हिसाबले त्यो गलत थिएन, तर राजनीतिक हिसाबले चाहिँ नि त्यो निर्णय गलत थियो, होइन? राजनीतिक हिसाबले त्यो निर्णय गलत थियो, त्यसले दिएको परिणामले चाहिँ गलत थियो भन्ने कुरा पुष्टि भयो, नम्बर 1, होइन? नम्बर 2 के भयो भने सत्ताबाट काङ्ग्रेस बहिर्गमन जाने कुराले काङ्ग्रेसलाई सन्तुलन गुमाउनका निमित्त योगदान गर्यो र काङ्ग्रेस सन्तुलित हुन सकेन। काङ्ग्रेसभित्र चाहिँ नि विग्रह सुरु भयो, किसुनजी, गणेशमानजी, गिरिजाबाबुको बिचको चाहिँ डिफ्रेन्सेसहरू चाहिँ स्टार्ट भयो। यो इतिहासले स्थापित गरेको यथार्थ हो कि यथार्थ हो, होइन?
सत्य हो यो।
त्यसपछि चाहिँ नि के छ भने कोर्स करेक्सनको निमित्त मौका दिएको थियो 56 सालमा, काङ्ग्रेसलाई त्यो मौका दिएको थियो, 56 सालको पनि सदुपयोग भएन, ठिक छ। त्यहाँ पनि चाहिँ नि के छ भने गल्ती भयो। अब जुन कुरा तपाईँले उठाउनु भएको छ भ्रष्टाचारको कुरा, भ्रष्टाचारको सम्बन्धमा चाहिँ नि मलाई के भन्नु छ भने भ्रष्टाचार यो संविधानले दिएको अधिकारको दुरुपयोग हुनु पनि एक मानेमा राजनीतिक रूपबाट भ्रष्टाचार हो। अनि राजनीतिक रूपबाट भ्रष्टाचार भएर राजनीतिक रूपबाट भएको क्षतिपूर्ति गर्नका निमित्त आर्थिक क्रियाकलापमा संलग्न हुनेतर्फ लाग्नु पनि भ्रष्टाचार हो। र सायद त्यसैको परिणामस्वरूप चाहिँ नि के छ भने पछिल्लो तपाईँले उठाएको लाउडाकाण्ड धमिजाकाण्ड हो। अब लाउडाकाण्ड धमिजाकाण्ड त्यो कालखण्डमा भयो, त्यसको बारेमा चाहिँ नि कमिसन गठन भयो, त्यसले केही सजायको कुरा भयो, केही उसको कुरा भयो, तर भ्रष्टाचारलाई निर्मूल गराउने सम्बन्धमा चाहिँ जे काम हुनुपर्थ्यो त्यो भएन। यद्यपि भ्रष्टाचार को आरोपमा केही साथीहरू जेल पर्नुभयो, केही साथीहरूले कानुनको सीमालाई अतिक्रमण गरे हुनाले चाहिँ नि कारवाहीको तहमा जाने गरिकन चाहिँ कारवाही भोगिराखेका छन्। कति मान्छेहरू राजनीतिबाट बाहिर गएका छन्, त्यो आफ्नो ठाउँमा एक चरणको राजनीतिमा त्यो छ। तर मूल प्रश्न त के हो भने त्यो चाहिँ त हामीहरूले 51 सालदेखि चाहिँ 62 सालसम्मको चरणमा हामीहरूले एक प्रकारको राजनीतिको अनुभव हामीले गऱ्यौँ। 62-63मा अर्को एउटा ऐतिहासिक आन्दोलन भयो। ऐतिहासिक आन्दोलन भइसकेपछि नयाँ शक्तिको प्रवेश भयो, नयाँ समीकरणहरू बन्न थाले, नयाँ ढङ्गले चाहिँ निर्वाचनमा जाने प्रयोजनका निमित्त संविधान सभाको निर्वाचन भयो। संविधान सभाले परिणाम दिन सकेन पहिलो 2 वर्षमा, फेरि 2 वर्ष भयो, फेरि 4 वर्ष भयो। त्यसका बावजुद आज जे भएको छ देशमा त्यसले चाहिँ नि तपाईँको सुशासन दिएको भए हुन्थ्यो, त्यसले भ्रष्टाचार मुक्त समाजको सृजना गरिदिए भए हुन्थ्यो। अहिलेको नेतृत्व चाहिँ नि तपाईँको सक्षम र अहिलेको नेतृत्व चाहिँ पारदर्शी र जवाफदेही वहन गर्ने खालको भइदिए भए हुन्थ्यो, त्यो हुन सकेन नि।
हो। यो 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 नि जस्तो यहाँले यति लामो अनुभव बटुल्नु भएको छ, यहाँ कानुन व्यवसायी पनि हो, नेता पनि हो, यहाँको कानुनमा पनि अनुभव छ, राजनीतिमा पनि अनुभव छ। हामीले 7 सालमा पनि आन्दोलनै गऱ्यौँ, 46मा पनि आन्दोलनै गऱ्यौँ, 62 63मा पनि आन्दोलन गऱ्यौँ, तर समाधान किन हुन सक्दैन? जस्तो यहाँले भन्नुभयो नि 62 पछि त नयाँ शक्ति आयो, नयाँ समीकरण बने, अझ देशको परम्परागत शक्ति राज संस्थालाई विदा गरियो, धर्म पनि धर्मनिरपेक्ष बनाइयो, हिन्दू राष्ट्र पनि फालियो, सङ्घीयतामा गइयो, समावेशीका कुरा गरियो, समाधान हुनुको साटो 20 को 19 हुँदैन किन त?
यसमा यस्तो छ, एउटा पात्रको कुरा छ, एउटा प्रवृत्तिको कुरा छ, अर्को संविधानको कुरा छ, संविधानको कुरा छ, प्रणालीको कुरा छ।
प्रणाली पनि होला,
म तपाईँलाई बताउँछु, संविधानको बारेमा चाहिँ अहिले धेरै ठुलो छलफल संविधानविदहरूले पनि राजनीतिक कर्मीले पनि संविधानकै बारेमा एउटा छलफल प्रारम्भ गरेका छन्। किन प्रारम्भ गरेका छन् भने यो संविधानले प्रतिफल दिएन, जे अपेक्षा गरिएको थियो त्यो दिएन। किन दिएन भने संविधान चाहिँ नि यो बहुरङ्गी संविधान बन्यो। संविधान सबैभन्दा राम्रो संसारभरिका संविधानहरूमा भएका राम्रा राम्रा चिजहरू राख्ने भनेर संविधान बनाउँदाखेरि संविधान चाहिँ सबैभन्दा अव्यावहारिक र कुरूप जस्तो संविधान बन्यो।
उँट बन्यो भनेर त उति बेलै बनियो नि।
मैले पनि कतिपय ठाउँमा मैले भनेको छु र म तपाईँलाई यसको कारणहरू म बताउँछु। पहिलो कुरा यो संविधान चाहिँ के छ भने कार्यान्वयन हुन सक्दैन, कार्यान्वयन हुन सकेका छैन। संविधानको
कार्यान्वयन हुन सकेको छैन भनौँ भने 2 चरण निर्वाचन पनि भइसक्यो, संविधान जारी भयो,
निर्वाचन भएर के गर्नुहुन्छ? निर्वाचन भएर कार्यान्वयन म तपाईँलाई बताउँछु कार्यान्वयन किन भएको छैन भने संविधान अन्तर्गतका धेरै ऐनहरू 150, 200, 250 ऐनहरू चाहिँ बन्नुपर्ने, त्यो ऐनहरू बनाएका छैनन्। कार्यान्वयन किन भएको छैन भनेदेखि संविधानले ग्यारेन्टी गरेका अधिकारहरूको चाहिँ प्रयोग मान्छेले, जस्तो मौलिक अधिकार 31वटा मौलिक अधिकारको व्यवस्था छ, त्यो 31वटा मौलिक अधिकारको व्यवस्थामा सबैभन्दा महत्त्वपूर्ण अधिकार भनेको बाँच्ने अधिकार हो। त्यसपछि चाहिँ नि यो चाहिँ नि तपाईँको खाना छाना भन्छ नि, त्यसपछि चाहिँ नि रासन पानीको व्यवस्था हुनुपर्ने, त्यसपछि शिक्षा स्वास्थ्यको हुनुपर्ने, बसोबासको हुनुपर्ने।
शिक्षा स्वास्थ्यका कुराहरू
आज मान्छे दिन दहाडै मारिया छन्, इन्साफ छ, पाएका छन् मान्छेले, न्याय पाएको छैन।
भने संविधानमा बाँच्ने अधिकार पनि छैन।
बाँच्ने अधिकार संविधानमा छ, त्यसको संरक्षण खोइ, ठिक छ। जाजरकोटमा कार्तिक 7 गते चाहिँ नि कहिले तपाईँको भूकम्प गयो, आज 3 महिनाभन्दा बढी गइसक्यो। जाजरकोटको अवस्थामा तात्विक सुधार भएको छैन भनेपछि बस्ने एउटा विशेष परिस्थितिमा त्यत्रो ठुलो भूकम्प जाँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ धेरै ठुलो चाहिँ नि उसमा रकम आएको छ, सहयोग आएको छ, तर त्यो सहयोगको आपूर्ति, सहयोग पाउनुपर्ने बेनिफिसियरी भन्छ नि, लाभान्वित हुनुपर्ने मान्छे लाभान्वित हुनु भएको छैन, त्यति पनि संरक्षण गर्न सकेका छैन। भनेपछि संविधानमा भएका कार्यान्वयन हुन नसक्ने मौलिक हकको व्यवस्था बरु यो संविधानले दिने निर्देशन हुन्छ नि, बुझ्नु भएन, संविधानले चाहिँ प्रदान गर्ने निर्देशक सिद्धान्तमा राखेका भए हुन्थ्यो, जसलाई कार्यान्वयन नगरे पनि कार्यान्वयनका निमित्त चाहिँ इन्सपायर गर्ने भन्छ नि, प्रोत्साहित गर्ने हुन सक्थ्यो। त्यसो भएको हुनाले यति धेरै अधिकारको व्यवस्था भयो जुन अधिकारको कार्यान्वयन हुन सक्दैन। ठिक छ, पार्लियामेन्ट छ, पार्लियामेन्टले चाहिँ ऐन बनाउनु पर्ने हो, पार्लियामेन्टले ऐन बनाउन सकेका छैन। पार्लियामेन्ट आफैमा एउटा राज्यको महत्त्वपूर्ण अङ्ग हो, त्यो स्वतन्त्र हुन सकेका छैन। सरकारको छायामा छ नि पार्लियामेन्ट, सरकारले काम दिए काम गर्छ, नभए काम गर्दैन। पार्लियामेन्टमा भएका काम कारबाहीको फेरिस्त हेर्नुभयो भने त्यो निराशाजनक छ, कार्यान्वयन त्यो पनि भएन हो। अदालत छ, अदालत विवादमुक्त छैनन्। अदालतका न्यायाधीशहरू नियुक्तिको सम्बन्धमा संवैधानिक जुन व्यवस्था छ त्यो व्यवस्था चाहिँ तपाईँको को पालना हुँदैन। संवैधानिक परिषद छ, संवैधानिक परिषदमा 6 जना मान्छे हुने व्यवस्था छ। 6 जना संवैधानिक परिषदमा हुनुपर्ने व्यवस्थाका खिलाफमा 3 जना बसेर चाहिँ तपाईँको 50-52 जनाको संवैधानिक नियुक्ति गरे होइन। सर्वोच्च अदालतको प्रधान न्यायाधीशदेखि लिएर संवैधानिक परिषदले गर्न सक्ने अनगिन्ती कामहरू संवैधानिक परिषदले वैधानिक हैसियत नबनाउँदै त्यस किसिमको कामहरू हुन थाल्यो, त्यो पनि फेल भयो हो। अब अदालत अख्तियारमा गृह मन्त्रालयमा बसेर गृहमन्त्री भएको मान्छेलाई लिएर गएर अख्तियारमा तपाईँले राख्नुभएको छ, गृह सचिव भएर बसेको मान्छेलाई अख्तियारमा राख्नुभएको छ।
गृह सचिव,
गृह सचिव विवादमुक्त छैन, गृह सचिवलाई तपाईँको भुटानी शरणार्थीसँग जोडिएको छ, त्यो व्यक्ति गएर अख्तियारमा बसेको छ, त्यो मान्छेले के इन्साफ गर्छ? अख्तियारले फाइल हेर्न सक्दैन ठुला मान्छेहरूको। एकातिर यो अवस्था छ। राज्यको के छ?
यो सबै तपाईँले दिएका सूचाङ्कले त देश त फेलियर पो।
होइन होइन, यो ललिता निवासवाला प्रकरणमा, वाइट बडीवाला प्रकरणमा, गिरी स्टेटवाला प्रकरणमा होइन, अनि यतिवाला प्रकरणमा त्यो नेपाल ट्रस्टको प्रपर्टीको जुन कुरा छ नि, यो अथा र 5 वर्ष 6 वर्ष अगाडि नै तपाईँको रिन्यू गरिदिएको विषय छ र पछि आएर चाहिँ भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी भनेर नामाकरण गरिएको छैन।
एनसेल प्रकरणमा
भुटानी शरणार्थीवाला कुरा र एनसेलमा आइपुग्दाखेरि
यो क्विन्टलका क्विन्टल सुनका पनि छन् त कुरा।
सुनका पनि छन्। भनेपछि यहाँ यति धेरै ठुलो अपचलन भएको छ, अरबौँको स्केलमा भएको छ। अदालत यसमा निरीह छ, अदालतले हेर्दैन, हेर्न सक्दैन। सरकारमा बसेका मान्छेहरू चाहिँ नि कारवाहीको दायरामा परिन्छ भनेर
तर गृहमन्त्री भइसकेका मान्छे पक्राउ परेका छन्, उप प्रधानमन्त्री भइसकेका मान्छे पक्राउ परेका छन्, बालवाला गृह सचिव पक्राउ परेका छन्।
अनि त्यो के भयो? के त्यो त केही नक्कली कुरा हो त्यो।
यतातिरबाट नि हेरौँ न त,
सुन्नुहोस्, साधारण मान्छेलाई टिप्पणी उठाउने मान्छेलाई कारवाही गरेर कारवाही हुन्छ?
बालकृष्ण खाँडलाई कारवाही भयो त?
होइन होइन, बालकृष्ण खानलाई कारवाही हुँदाखेरि चाहिँ नि तपाईँको होइन, बालकृष्ण खानलाई कारवाही हुँदाखेरि चाहिँ यो 77 सालमा नक्कली भुटानी शरणार्थी प्रकरणको एउटा नयाँ संरचना बन्यो नि, एउटा नयाँ आयोग बन्यो नि।
टोपबहादुर रायमाझी जेलमै छन्,
भुटानी शरणार्थी कति छन् भनेर फेरि हेरौँ भनेर फेरि नक्कली मान्छेलाई चाहिँ भुटानी शरणार्थी बनाएर पठाउनका निमित्त एउटा चाहिँ नि तपाईँको मास्टर प्लान बन्यो नि। त्यो मास्टर प्लान बनाउने बेलामा त सरकार को छ? केपीजी सरकारमा हुनुहुन्थ्यो। त्यति बेला चाहिँ नि गृह सचिव को थियो? प्रेमकुमार राई हुनुहुन्थ्यो होइन, अख्तियारको प्रमुख हुनुहुन्छ होइन।
अहिले अख्तियारको प्रमुख हुनुहुन्छ।
अनि त्यति बेला चाहिँ नि तपाईँको पार्टीहरूको के थियो, गठबन्धन के थियो, माओवादी सहितको थियो। भनेपछि अनि त्यही सिलसिला दोहोरिएको छ, त्यही सिलसिला दोहोरिएको छ। यता पछिल्लो पटक चाहिँ भुटानी शरणार्थी प्रकरणमा आउँदा पनि त्यही छ, एनसेलमा आउँदा पनि त्यही छ।
भनेपछि यो के कारणले यस्तो भएको छ? यो नेतृत्व अथवा पात्र, अघि यहाँले भन्नुभयो नि, नेतृत्व पात्रका कारण यस्तो भएको छ कि यो व्यवस्थै यो भ्रष्टाचार गरेर कुम्ल्याउने कमाउने मात्रै व्यवस्था त्यसका निम्ति भएको व्यवस्थाले भएको छ कि संविधानमै यस्ता लुपहोलहरू छन्?
व्यवस्था होइन होइन, संविधान चाहिँ नि अव्यावहारिक छ। संविधानमा जस्तो नेपाल जस्तो मुलुकमा 275 जना सांसद किन चाहियो? समानुपातिक भनेर खल्तीबाट 40% मान्छे सांसद बनाउने अनि 40% मान्छेलाई सांसद बनाउने अधिकार लिएर बसेको नेतालाई तपाईँले बर्खास्त गर्छु भनेर भन्नुभयो भने कसरी सक्नुहुन्छ? अहिले जुन नेतृत्व तहमा बसेका मान्छेहरू छन् उनीहरू चाहिँ नि मठाधीश जस्तो छ। मानव उनीहरूले निर्णय गरेपछि कसैले बोल्न सक्दैन।
चुइक्क गरेर पाउनु।
किन सक्दैन भने 40% मान्छेहरू मनोनित गर्छन् उनीहरू। ती मनोनित गर्ने मान्छेहरूमा त हिम्मत छैन नेताको बारेमा, नीतिका बारेमा बहस गर्ने, छलफल गर्ने। अनि त्यो पार्लियामेन्ट के छ भनेदेखि कठपुतली छ। कठपुतली के को छ? पार्टीको कठपुतली छ, सरकारको कठपुतली छ। पार्लियामेन्ट डिफङ्क छ। सरकार किन असफल छ?
भने सरकारले कानुनको पालना आफै गर्दैन, सर्वसाधारणलाई पर्यो भनेदेखि चाहिँ नि तपाईँको नेल हतकडी लगाउँछ, सरकारका मान्छे पर्यो भनेदेखि चाहिँ नि तपाईँको उनीहरूलाई काँडाले छुँदैन, होइन, उनीहरूलाई बयान पनि लिन सक्दैनन्। तपाईँले देखिहाल्नुभयो ललिता निवासवाला काण्डमा, होइन, तलको मान्छे चाहिँ नि जेल जान्छ, माथिको मान्छेले उन्मुक्ति पाउँछ।
माधव र बाबुरामको त देखियो त,
भनेपछि कानुनको असमान प्रयोग भयो। जहाँ कानुनको असमान प्रयोग हुन्छ त्यहाँ विद्रोह हुनु निश्चित छ। जहाँ कानुनको अन्यायपूर्ण तरिकाबाट चाहिँ कानुनको प्रयोग हुन्छ त्यो ठाउँमा त्यो राज्यले चाहिँ नि सुशासन दिन सक्दैन। त्यहाँ जनताले चाहिँ नि यो पारदर्शी ढङ्गले सुसूचित हुन पाउँदैनन्, जनताले सोधेको प्रश्नको जवाफ आउँदैन। त्यो शासन व्यवस्थालाई चाहिँ तपाईँले कसरी के नामाकरण गर्ने? आज गणतन्त्र भनेर गणतन्त्रको टोपी लगाएर मनपरी गर्नका निमित्त चाहिँ गणतन्त्र हो। गणतन्त्र त जनतालाई प्रतिफल दिनका लागि हो नि। एउटा चाइनिज उखान छ नि, बिरालो कालो होस् कि सेतो होस् त्यसको मतलब छैन, मुसा मार्नुपर्छ।
मुसा मारे भयो
जनतालाई समृद्ध बनाउने भन्ने हो नि मूल लक्ष्य त
भने सङ्कटै सङ्कटको भुङ्ग्रोमा देश फस्यो।
होइन। म तपाईँले सोधेको मूल प्रश्नमा म आउँदैछु। अहिलेको नेतृत्व असफल छ, अहिलेको नेतृत्वमा कमिटमेन्ट छैन, देशका प्रति छैन, लोयल्टी छैन अहिलेको मूल पार्टीहरूको।
कुनै पनि पार्टीको
म यो कुरामा कुनै सङ्कोच छैन। उनीहरूले चाहने हो भने अर्को 2 वर्षमा उलटपुलट हुन्छ, धेरै ठुलो सुधार हुन्छ। भ्रष्टाचारका अनेकौँ केसमा मान्छेहरू आफ्ना हुन् अर्काका हुन्। अब सामान्य कुरा गरौँ न, अस्ति महानगरपालिकाको मेयरले चाहिँ कारवाही गर्यो भनेर भने कुनै नेता काङ्ग्रेसको बा माओवादीको बा एमालेको मान्छेले चाहिँ कारवाही गरेको छ? 70 करोडवाला काण्डमा चाहिँ नि गोकुल बास्कोटाको मुद्दा उठेको थियो, केपीजीले चाहिँ नि त्यसलाई कार्पेट मुनि राखिदिनु भयो।
डिसमिस पारिदिनु भयो।
वाइट बडी काण्डमा 4 अरब 35 करोड रुपियाँ खुद घाटा भएको छ, वायु सेवा निगमलाई भ्रष्टाचार भएको छ भनेर संसदीय समितिले निर्णय गर्यो, त्यो चाहिँ नि गएर कार्पेटमा बस्यो। एनसेलवाला काण्डमा या भुटानी शरणार्थीवाला काण्डमा नेताका श्रीमतीहरूको नाम आयो, छोरीहरूको नाम आयो, ए यिनीहरूले बदमासी गरेको रहेछन् यो भएन भनेर चाहिँ त्यसमा चासो राखेर त्यसमा म निर्दोष छु भनेर त्यो निर्दोष हुनका निमित्त कोही तयार भएन। भनेपछि के छ भने यो पद्धति सफल हुनलाई, पद्धति आफैमा कुनै पनि खराब हुँदैन। सुन्नुहोस्, गणतान्त्रिक होस्, राजतन्त्र भएका पनि कति मुलुकहरूमा राजतन्त्रले प्रपरली काम गरेको छ, गणतन्त्र भएका कैयौँ मुलुकहरू चाहिँ समृद्ध छन्, गणतन्त्र भएका कैयौँ मुलुकहरू बदनाम छन्, करप्ट छन्, होइन, र चाहिँ त सर्वसत्तावादी छन्। त्यसो भएको हुनाले पद्धति आफै खराब हुने भन्दा पनि त्यो पद्धतिलाई कार्यान्वयन गर्ने प्रवृत्ति, कार्यान्वयन गर्ने व्यक्ति, त्यसको निमित्त प्रमुख रूपले जिम्मेवार हुन्छ। र म क्याटेगोरिकल्ली भन्छु, अहिलेको गणतन्त्रको असफलताको निमित्त आजको नेतृत्व, आजको शासन शैली, कानुनको पालना नगर्ने प्रवृत्ति, स्वेच्छाचारी प्रवृत्ति, यो नै प्रमुख रूपले चाहिँ आजको निमित्त जिम्मेवार छ।
स्वेच्छाचारी भनेपछि यो सङ्कटको भुङ्ग्रोमा त देश फस्यो, अब निकास के त? तपाईँले अघि कोर्स करेक्सन भनेर काङ्ग्रेसलाई चाहिँ सङ्केत गर्नुभयो। अब कोर्स करेक्सन गरेपछि काङ्ग्रेसमा इन्ट्री हुने तपाईँको मनसायले तपाईँ काङ्ग्रेसको कोर्स करेक्सनको आवाज उठाउनु भएको हो कि समग्रमा देशको कोर्स? जुन बेला विद्रोह गर्नुभयो, काङ्ग्रेसले गठबन्धन गर्यो भनेर यहाँले विद्रोह गर्नुभयो, माओवादीसँग गठबन्धन गर्न हुँदैन, काङ्ग्रेस आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने यहाँको कुरा थियो। यदि काङ्ग्रेसले यहाँलाई टिकट नदिएर काङ्ग्रेसले गठबन्धनै नगरेर अर्को काङ्ग्रेसले टिकट पाएको भए पनि तपाईँले विद्रोह गर्नुहुने थिएन, यो यहाँले प्रष्ट भनिराख्नु भएको छ। रामचन्द्र पौडेलदेखि लिएर शेरबहादुर देउवा, बालकृष्ण खाँडले फकाउँदा पनि नफकेको मान्छे हो, तर तपाईँका जो सहयात्री हुनुहुन्थ्यो, जो सिपाही हुनुहुन्थ्यो, तपाईँलाई साथ दिने, तपाईँ कमान्डर भएर अगाडि बढ्नु भएको थियो, सबै काङ्ग्रेसतिर फर्किनु भयो। तपाईँ चाहिँ त्यो फर्किनलाई तपाईँलाई गाह्रो भएको हो कि हिजो धेरै भनिएको छ त्यसकारण त्यो अलि एडजस्ट हुन पनि समस्या भएको हो कि?
यस्तो भयो, म तपाईँलाई
अब संसदीय चुनावमा पनि यहाँले उठेर मूर्खता गर्नुभयो भन्छन् मान्छेले, त्यो मूर्खता गरेर पनि हो कि? केन्द्रीय सदस्य दिनेश कोइराला लगायत भीमबहादुर श्रेष्ठ जम्मै फर्किसके, तपाईँ चाहिँ किन नफर्किनु भयो?
यता सुन्नुहोस्, म तपाईँलाई मेरो सैद्धान्तिक लडाइँ हो।
कि फर्किने तयारी हो?
गठबन्धनको विरोध गरेँ, एउटा गठबन्धन राम्रो अर्को गठबन्धन नराम्रो भन्ने हुँदैन। माओवादीसँग मिल्नु राम्रो, माओवादीले आफ्नो उम्मेदवारलाई जिताउनु राम्रो, माओवादीको उम्मेदवारलाई जिताउनु नराम्रो, यो मान्यता दोहोरो मापदण्डमा म राजनीति गर्दिनँ। तपाईँले भनेका हाम्रा साथीहरू चाहिँ के छ भने मूलभूत रूपमा मसँग उहाँहरू एकाकार भएको एउटै कारण थियो कि हामी गठबन्धनको विरोध गर्नुपर्छ भनेर गठबन्धनको विरोधको पक्षमा उभिने साथीहरूले चाहिँ भुइँकटहरको पक्षमा उभिया हो।
तर गठबन्धनको विरोध होइन, हाम्रो व्यक्तिगत विरोध हो भनेर उहाँहरूले आफ्नो दृष्टिकोणमा परिवर्तन ल्याउनु भयो, या उहाँहरूको सिद्धान्तसँग सम्झौता गर्नुभयो, या उहाँहरूलाई चाहिँ के छ भने पदको आसक्ति हो, त्यसको निमित्त जानुभयो। जस्तो एमालेको हो, एमालेसँग चाहिँ मिलेर चुनाव लडेर अनि म काङ्ग्रेस फेयर भएँ भनेर भन्नु, या माओवादीसँग गठबन्धन गर्दा चाहिँ गलत भयो, काङ्ग्रेसको उम्मेदवार उठ्दाखेरि चाहिँ सही भयो भनेर भन्नु मेरो विचारमा सैद्धान्तिक विचलन हो।
तपाईँ गठबन्धन, तपाईँको सिद्धान्त भने कि गठबन्धन विरोधी हो?
गठबन्धन नै गलत हो। त्यो गठबन्धन गलत भएको हुनाले म चाहिँ जहाँको तहीँ छु। साथीहरूलाई
भनेको यहाँको विरोध रेणु दाहालका विरुद्धमा होइन, गठबन्धनका विरुद्धमा हो।
होइन, मेरो व्यक्ति लक्षित मेरो विरोधै होइन, मेरो सिद्धान्तको कुरा हो, विचारको कुरा हो। तपाईँ हेर्दै जानुहोला, ढिलो चाँडो काङ्ग्रेसले चाहिँ कोर्स करेक्सन गर्नु अनिवार्य छ। ढिलो चाँडो उसले कोर्स करेक्सन गर्छ, कोर्स उसले करेक्सन गर्न भने ऊ पतनमा जान्छ र अर्को कुनै शक्ति।
त्यो कोर्स करेक्सन भने के हो यहाँले भनेको कुरा?
कोर्स करेक्सन भनेको चाहिँ यसले बीपी काङ्ग्रेस भने मतलब फेरि अहिले चाहिँ बनेको काङ्ग्रेसको होइन कि बीपी कोइरालाले स्थापित गरेको काङ्ग्रेसको मूल सिद्धान्तमा, विचारमा, दृष्टिकोणमा अडिग रहेर त्यो मार्गदर्शनलाई चाहिँ नि आफ्नो मार्ग चित्र बनाएर अगाडि बढ्यो भने
बीपी भनेको मतलब संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र।
संवैधानिक राजतन्त्रको पनि होइन, बीपीको समयमा चाहिँ राजतन्त्रको महत्त्व थियो।
बीपीको काङ्ग्रेस त त्यो हो नि त।
बीपीको पालामा राजाको विशेष सम्मान पनि थियो, आस्था पनि थियो। तर राजाले त आफैले आफ्नो संस्थालाई कमजोर बनाएको हो नि त। 62-63मा त राजा आफैले I'm king I'm state भन्ने खालको चाहिँ फिलोसफीबाट राजाले आफू कमजोर बनाएको विषय हो र राजाको बहिर्गमनको निमित्त राजाले नै योगदान गरेको कुरा हो नि त। त्यसो भएको हुनाले बीपी कोइरालाले सोचेको त्यति बेलाको कालखण्डको राजनीतिक परिस्थिति, परिवेश र आजको परिवेशको बिचमा आमूल परिवर्तन छ।
भने
तर के छ भने बीपी कोइरालाले सदाचारको कुरा, भ्रष्टाचार मुक्त शासनको कुरा, जवाफदेहिताको कुरा होइन, अनि लोकतन्त्रका प्रति प्रतिबद्धताको यी कुराहरू त बीपी कोइरालाका त सर्वकालीन रूपमा आदर्शका सिद्धान्तका कुराहरू हुन् नि। त्यसको पालना चाहिँ काङ्ग्रेसले गरेको छ आज।
तर 2033 साल पुस 16 गते बीपी कोइराला जसरी भारतबाट राष्ट्रिय मेलमिलापको नीति भनेर फर्किनुभयो, उहाँले राजाको गर्दन मुनि र मेरो गर्दन माथि छ भन्ने कुरा त्यो चाहिँ आज चरितार्थ हुँदैन।
यस्तो छ तपाईँ उमेशजी, यो के छ भने यसलाई मान्छेले अनेक तरिकाले व्याख्या गरेका छन्। बीपी कोइराला इन्डियाबाट नेपालमा आउँदाखेरि त्यति बेला त्यसको केही समय अगाडि होइन बङ्गलादेश पाकिस्तानबाट टुक्रिएको थियो, अफगानिस्तानमा चाहिँ ठुलो विद्रोह भएको स्थिति थियो, रसियन कब्जा, रसियन सेनाहरू आएर भएको थियो, सिक्किम भारतले खाएको अवस्था थियो र राष्ट्रिय स्तरमा चाहिँ राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनु पर्दछ।
सिक्किम भारतले खाएको अवस्था थियो।
राष्ट्रवादी शक्ति भनेको काङ्ग्रेस र राजालाई राज्य चाहिन्छ। त्यसो भएको हुनाले राजालाई पनि राष्ट्रवादी शक्तिको दर्जा दिएर राजालाई, राजा एउटा पावर हो भनेर चाहिँ बीपी कोइरालाको व्याख्या हो, बुझ्नु भएन। राजाको चाहिँ गर्दन तल, मेरो गर्दन माथि भन्ने अर्थ के हो भने यो देशको राष्ट्रिय अस्मितालाई जोगाउनका निमित्त मूल शक्तिहरू एक ठाउँ उभिनु पर्दछ र तत्कालीन राजनीतिक परिस्थितिमा राजा र काङ्ग्रेस मूल शक्ति हो। त्यसकारणले काङ्ग्रेस विभाजित भएर बाहिर बस्दाखेरि चाहिँ यो देशको राष्ट्रियता, राष्ट्रिय अस्मिता कमजोर हुन्छ, राष्ट्र चाहिँ कमजोर हुन्छ, राष्ट्रलाई विखण्डन गर्ने शक्तिहरू बलिया हुन्छन् भन्ने बीपी कोइरालाको चाहिँ त्यो थेसिस हो। आज बीपी कोइराला भइदिएको भए र राजा ज्ञानेन्द्रले शासन गरे जस्तो कुरो भए भए राजै ठिक भनेर बीपी कोइरालाले भन्नुहुन्थ्यो भन्ने हामीले त्यो किसिमको परिकल्पना र व्याख्या हामीले गरेका
तर त्यो बेला पनि सबैभन्दा बढी राजाले दुःख दिएको त बीपी कोइरालालाई नै हो नि। फाँसीका सजाय कति थिए, जीवनभरि प्राय जेलमै बस्नु पर्यो। उहाँले सम्झौता गरिदिएको भए ल म राजासँग सम्झौता गर्छु भने भए उहाँ बाँचुन्जेल प्रधानमन्त्री हुन पाउने अवस्था पनि थियो। सबैभन्दा बढी कसैले राजाले दुःख दिएको थियो भने चाहिँ बीपी कोइरालालाई नै दिएको थियो। तर उहाँले त गणतन्त्रको कुरा त उठाउनु भएन त्यो बेलामा पनि।
होइन। यस्तो छ, बीपी कोइरालालाई आजीवन तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, मलाई राजा मान्नु भनेर भने हो। अहिले काङ्ग्रेस पार्टीले बाटो बिराएको छ, तँ काङ्ग्रेस पार्टीमा आइज, तँलाई हामीले भने पद दिन्छ भने जस्तै त हो भने म गए हुन्थ्यो नि त। म दुःख पाएर बाहिर बसेको छु नि, किनभने सिद्धान्तको लडाइँ मैले गरेको छु।
यो कुण्ठा किन पालिराख्नु भएको छ तपाईँले?
बीपी कोइरालाले पनि सिद्धान्तको लडाइँ लडायो हो नि।
तपाईँले कुण्ठा पाले जस्तो लाग्यो काङ्ग्रेस,
मैले कुण्ठा केही पालेको छैन। सुन्नुहोस्, मेरो पक्षमा देशभरिमा एउटा ठुलो जमात छ, बुद्धिजीवीहरूको छ, काङ्ग्रेस पार्टीले बाटो भिरायो भनेर हिँड्ने ठुलो पङ्क्ति छ र तपाईँले देख्नुहुन्छ कुनै दिन कि त्यो शक्तिले चाहिँ नि एउटा आकार लिन्छ, होइन, त्यो हेर्दै जानु होला।
त्यो अर्को काङ्ग्रेस हुने हो।
तपाईँको नेतृत्वमा काङ्ग्रेस समानान्तर बन्ने हो?
अहिले म त हेर्दै जानु होला।
होइन, भनिदिनुहोस् न त, यो के केही तयारी हो?
अहिले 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 अहिले
तर तपाईँमाथि प्रश्न उठ्छ क्या, जगन्नाथ पौडेलले विद्रोह त गरे तर काङ्ग्रेसमा ठुलै पहिरो ल्याउँछु भनेर पनि गफ धेरै गरे, तर जगन्नाथ पौडेलले त्यो न आफू काङ्ग्रेसमा फर्किन सके, न अर्को कुनै शक्ति बनाउन सके, न अरू कुनै वैकल्पिक पार्टीमा जान सके। जगन्नाथ पौडेल आफै चाहिँ आफैले खनेको खाल्डोमा परे, अरू सबै आफ्नो आफ्नो मेसोमा लागे भन्छ नि त तपाईँलाई, के छ तयारी?
मेरो आलोचना
अनि काङ्ग्रेसको धेरै चिन्ता पनि गरिराख्नु भएको छ।
मेरो मेरो
यत्रो बहसमा 80% बहस त हामी काङ्ग्रेसकै बारेमा गरिरहेछौँ, चिन्ता पनि काङ्ग्रेसकै छ फेरि यहाँलाई।
मेरो बारेमा साथीहरूले टिप्पणी गर्नुभयो राम्रै छ, चिन्ता गर्नुभएको छ भने पनि राम्रै छ, शुभेच्छा छ भने पनि राम्रै छ। मेरो कुरा के छ भने सुन्नुहोस्, तपाईँ बुझ्दै जानुहोला। यो आज जे हामी रोपिरहेछौँ नि त्यो भोलि नै त्यसले फल दिँदैन, त्यसले समय लिन्छ, ग्रहण गर्छ। स्वाभाविक रूपमा राजनीतिमा जब हामीले यो समस्या राजनीतिभित्र छ भनेर हामी समाधानको बाटो हिँड्छौँ भने त्यसले टाइम लिन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ ल म यसो भए म किन खाल्डामा पर्ने, म भ्रष्ट होइन, म अनैतिक होइन, सुन्नुहोस् है त, म पदलोलुप होइन, म पद र पैसामा बिक्दिनँ होइन, कसैले मलाई औँलो ठड्याउने मौका मैले दिएको छैन, म किन खाल्डामा परेँ? म होइन काङ्ग्रेसको फोरम त म एउटा सिनियर एडभोकेट हुँ।
खोइ त फोरम,
मेरो एउटा सुन्नुहोस् न यता, मेरो चाहिँ नि के छ भने इन्टेलेक्चुअल साथीहरूको एउटा फोरम छ, ठिक छ, इन्टेलेक्चुअल साथीहरूको एउटा फोरम छ, त्यो ठिक छ।
त्यो त पेसा हो।
डेमोक्रेटहरूको चाहिँ एउटा फोरम छ, त्यो ठिक छ। अनि सामाजिक रूपमा हामीहरू इङ्गेज भएका कैयौँ सङ्घ संस्थाहरू छन्, त्यो फोरम छ। यो जरुरी छैन कि तपाईँले चाहिँ नि फोरम खडा गर्नुहोस् र त्यो नाम मात्रको फोरम होस्,
होइन, काङ्ग्रेसभित्र असन्तुष्ट आवाजहरूलाई गोलबन्द गरेर एकीकृत गर्न त सक्नु भएन नि त तपाईँले।
होइन, त्यो त त्यसले
तब मान्छेले आशा गरेका थिए र तपाईँले भन्न खोजे पनि त्यही थियो। कहिले गर्नुहुन्छ त?
परिणाम आउँदैन त सजिलै, चाँडै चाँडै आउँदैन, हेर्दै जानुहोला।
के विद्रोहको तयारीमा छन् काङ्ग्रेसभित्र मान्छे?
यो चिज कस्तो छ भन्नुहुन्छ भने हामीले आज सोचेर भोलि परिणाम दिने खालको होइन। यो गम्भीर राजनीतिक परिणाम ल्याउनका निमित्त गरिने प्रयत्नमा धेरै मान्छेहरूको संलग्नता, धेरै विचारहरूको बिचमा चाहिँ नि तपाईँको यो चिन्तन मनन मन्थन होइन, त्यसबाट निस्किने निष्कर्ष। मलाई त अहिले के लागेको छ भने म केमा लागिरहेको छु म तपाईँलाई भन्छु, यो संविधानमा परिवर्तन आवश्यक छ भन्ने एउटा अभियान यो होइन, यसको बारेमा चाहिँ हामी राष्ट्रिय स्तरमा बहस चलाउँछौँ, हामीहरू गोष्ठी गर्छौँ, अनि त्यसपछि चाहिँ नि तपाईँको त्यसले बिस्तारै एउटा आकार ग्रहण गर्दै गएर अगाडि कसरी बढ्ने भन्ने बारेमा एउटा योजना कार्यक्रमहरू होला।
कसरी गर्ने त त्यो?
म तपाईँलाई अहिले यो किन भनिरहेको छैन भने यो प्रचारका निमित्त प्रचार होस् भनेर मैले यो भन्न खोजेको होइन कि तपाईँले मलाई बारम्बार भन्नुभयो के गरिस् के गरिस् भनेर।
अनि केमा होइन, तपाईँलाई नि मान्छेले आशा गरेका थिए कि तपाईँ बीपी काङ्ग्रेसमा जाने हल्ला पनि चल्यो, माला पनि लगाइदिए, त्यो त्यति बेलै तपाईँले प्रष्टीकरण दिइसक्नु भएको थियो, मैले त्यति बेला अन्तर्वार्ता ल्याएको थिएँ। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने भन्ने हल्ला पनि चल्यो, त्यो पनि तपाईँले देखिएन। तपाईँ काङ्ग्रेसमा फर्किने भन्ने हल्ला पनि चल्यो, त्यो पनि देखिएन। अब काङ्ग्रेसबाट ठुलै सङ्ख्यामा विद्रोह हुँदैछ भनिराख्नु भएको छ, अब चाहिँ त्यो पर्खिनु पर्ने।
यस्तो छ, सुन्नु न, यो विद्रोहको कुरा के छ भने विद्रोह काङ्ग्रेसभित्रबाट, काङ्ग्रेस बाहिरबाट, अन्य पार्टीहरूबाट, बुद्धिजीवीहरूबाट, नागरिक समाजका व्यक्तिहरूबाट तपाईँले यसरी बुझ्नु पर्यो। के बुझ्नु पर्यो भने अहिले दुई तिनवटा कुरा। एउटा चाहिँ नि तपाईँको यो देशको सचेत नागरिकको तहमा, अर्को पोलिटिकल पार्टीहरूबाट विभिन्न कारणले गर्दाखेरि चाहिँ नि साइडमा बसेका, चाहे त्यो कम्युनिस्ट पार्टीबाट होस्, चाहे त्यो माओवादीबाट होस्, काङ्ग्रेसबाट होस्, अलग भएर बसेका मान्छेहरू, बुद्धिजीवीहरू, नागरिक समाजका मान्छेहरू, अहिले विभिन्न प्लेटफर्महरू तपाईँले देखिराख्नु भएको छ नि, यो सबै शक्तिहरू चाहिँ नि एक ठाउँमा जुट्नका निमित्त प्रयत्न भइराखेको छ।
त्यसको लक्ष्य के हो, उद्देश्य हुनुपर्छ नि त त्यसको लागि त। जस्तो 62-63मा आन्दोलन भयो, निरङ्कुश राज संस्थाको अन्त्य भनेको थिए, राजालाई 5 बुँदे सहमति गरेर धोका दिए, राज संस्था फाल्ने कुरा थिएन भन्छन्, यो एउटा कुरा होला।
उद्देश्य अहिले
46 सालको आन्दोलनमा निर्दलीय पञ्चायतका विरुद्ध आन्दोलन भयो, बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्थाका लागि आन्दोलन भन्ने थियो, गणेशमानको नेतृत्वमा भयो, त्यो पनि सफल भयो। अब तपाईँले भनेको यो सबै मान्छेहरू एक ठाउँमा आएर विकल्प के? तपाईँहरू यो अहिलेको व्यवस्था फाल्ने कुरा गरिराख्नु भएको छ, संविधान फाल्ने कुरा गरिराख्नु भएको छ, समस्या यसको विकल्पमा के खोजिरहनु भएको छ?
तपाईँ सुन्नुहोस्, संविधान यस्तो यस्तो विकल्प होइन, तपाईँले कुरै राम्रोसँग चाहिँ बुझाइदिनु भएन।
बुझेन मैले।
प्रश्न यसरी गर्नुहोस् न, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, ठिक छ। लोकतान्त्रिक पद्धति चाहिँ नि को विकल्प चाहिँ अर्को कुनै पद्धति हुन सक्दैन। त्यो लोकतन्त्र भन्दाखेरि चाहिँ नि गणतन्त्र पनि आउँछ, अरू तन्त्रहरू पनि आउँछन् हो। तर त्यो लोकतन्त्रका आधारभूत कुराहरू के हुन्छन् भने शासनमा जवाफदेहिता हो, पारदर्शिता, क्रियाशीलता, गतिशीलता अनि चाहिँ नि प्रभावकारिता, यी कुराहरू चाहिँ नि लोकतन्त्रका आधारभूत विशेषताहरू हुन्छन्। र यो लोकतन्त्र अहिले जुन लोकतन्त्र भनिएको छ यो लोकतन्त्र चाहिँ नि काम गरिराखेको छैन। अर्थात् आज जे भइराखेको छ त्यो लोकतान्त्रिक तरिकाबाट बोल्न त पाइएको छ, तपाईँले पनि प्रश्न गर्न पाउनु भएको छ, मैले पनि जवाब दिन पाएको छु। तर लोकतन्त्रका आधारभूत सिद्धान्तहरूको परिपालना अहिलेको शासनमा भइराखेको छैन। आज जे भइराखेको छ त्यसमा चाहिँ दुई किसिमको नागरिक, एउटा चाहिँ कानुन मुनि बस्ने, एउटा कानुन माथि बस्ने, यसको अन्त्य गर्नुपर्दछ।
कसरी गर्ने त?
सुन्नुहोस्, यसको अन्त त म त भन्दैछु त, यसको अन्त्य गर्नका निमित्त एउटा शक्ति चाहियो। त्यो शक्तिका निमित्त चाहिँ सबै यो अहिलेको चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा लाग्ने सबै मान्छेहरू, सबै समूहका मान्छेहरू, सबै पार्टीका मान्छेहरू एक ठाउँमा जुट्नुपर्छ।
कोर्स करेक्सन भने त्यही हो तपाईँले।
अनि त्यसपछि चाहिँ हामीले स्थापना गर्न खोजेको मूल पद्धति भनेको चाहिँ पूर्ण प्रजातान्त्रिक पद्धति, लोकतान्त्रिक पद्धति, जहाँ विधिको शासन हुन्छ। बुझ्नु भएन? विधिको शासन, विधिको शासन भनेको तपाईँलाई पनि लागू हुने, मलाई पनि लागू हुने। विधिको शासन भनेको प्रधानमन्त्री भएको मान्छे पनि जेल पर्नुपर्ने अवस्था आयो भने जेल पर्ने, राष्ट्रपति भएको मान्छेले पनि कारबाहीमा पर्नु पऱ्यो भने कारबाहीमा पर्ने। धेरै ठाउँमा भएको छ नि त्यो। कोरियामा त्यो कुरा भयो, इन्डियामा नरसिंह राव चाहिँ तपाईँको जेलमा पर्ने अवस्था भयो होइन, अनि त्यो फुजिमोरी चाहिँ तपाईँको उसमा पेरुमा भयो। अनेकौँ त्यस्ता घटनाहरू छन्। कोरियामा राष्ट्रपति जेलमा बसेको छ। हाम्रो यहाँ के भयो? सरकारमा बसेका मान्छे, पार्टीका शीर्षस्थ नेताहरूमाथि जति ठुलो आरोप लाए पनि उनीहरू चाहिँ नि आरोपमुक्त हुने स्थिति भयो। त्यो किन भयो? किन भयो भने विधिको शासन भएन। विधिको शासन आजको सबैभन्दा ठुलो चुनौती हो र त्यो विधिको शासनलाई कार्यान्वयन गराउनका निमित्त चाहिँ साराका सारा शक्तिहरू चाहिँ खास गरेर भ्रष्टाचारलाई शून्य सहनशीलताको सिद्धान्त मान्ने बुद्धिजीवी भन्नुहोस्, नागरिक समाजका मान्छे भन्नुहोस्, राजनीतिक शक्तिसँग आबद्ध भएका मान्छे भन्नुहोस्, असन्तुष्ट मान्छे भन्नुहोस्, सबै मान्छे एकजुट हुनुपर्छ। र हामीले यो
अब तपाईँले भनेको कुरा चाहिँ लोकतन्त्रको विकल्प लोकतन्त्रै भनिरहनु भएको छ र विधिको शासनको कुरा गर्नुभएको छ, जहाँ राष्ट्रपतिदेखि प्रधानमन्त्री पनि गल्ती गरेपछि जेलको छिडीमा बस्नुपर्छ, त्यो व्यवस्थाको कल्पना गरिराख्नु भएको छ यहाँ। तर सडकमा त अहिले ठुलो आवाज राज संस्था चाहिन्छ भन्ने छन्, राजा चाहिन्छ भन्ने छन्। राजा कपिलवस्तु पुग्दाको राजाको पछाडिको भिडभाड पनि यहाँले देख्नु भएको छ, बुटवलमा भिडभाड देख्नु भएको छ, अहिले तराईका जिल्लामा भिडभाड देख्नु भएको छ। राजा जहाँ गयो त्यहाँ जनता चाहिँ उपस्थित भएका छन्। नेता जाँदा कुटाइ खानुपर्ने अवस्था छ। केपी ओलीले मुक्का खाए, रवि लामिछानेले मुक्का खाए, सुशील कोइरालाले हिजो कुनै बेला खाएकै थिए। आज राजा निष्फिक्रीका साथ, निर्भयका साथ जनताको माझमा गइरहेछन् र सडकमा राज संस्था चाहियो, यो गणतन्त्र बदनाम भयो, यो सङ्घीयता बदनाम भयो, यो धर्मनिरपेक्षता बदनाम भयो, हिन्दू राष्ट्र र राजा चाहियो भन्ने आवाज उठेको छ। त्यो विकल्प बन्न सक्दैन?
होइन, यही त तपाईँलाई मूल प्रश्न, तपाईँ मूल प्रश्नमा आउनुभयो।
कोर्स करेक्सन,
आज शासनमा देखिएको चाहिँ नि बेकायदा, अहिलेको शासनमा देखिएको पक्षपातपूर्ण व्यवहार, अहिलेका शासकहरूको भ्रष्टाचारजन्य क्रियाकलापका कारणले उत्पन्न भएको परिस्थिति हो। त्यो आफैमा सकारात्मक होइन। त्यो सुन्नुहोस्, राजाको पछाडि मान्छे लाग्दैनथे यदि वाइट बडी काण्डमा मान्छे जेल, मन्त्री प्रधानमन्त्री जेल गए भए। राजाका पछि लाग्दैनथे भुटानी शरणार्थी प्रकरणमा संलग्न भएका साराका सारा मान्छे जेल गएको भए। राजाको पछाडि वा अरू कसैको पछाडि लाग्दैन थिए। दुर्गा प्रसाईको पछाडि लाग्ने भने के, अर्काको पछाडि लाग्ने भने के, राजनीतिक कारणले हो। त्यो के हो भने भन्छ नि, एउटा विज्ञानमा एउटा भनाइ छ तपाईँको, every action has equal and opposite reaction भन्छ।
आक्रोश।
हरेक क्रियाको प्रतिक्रिया हुन्छ भने जस्तै जब शासन ठिकसँग चल्दैन, शासन सत्तामा बस्ने मान्छेहरूले चाहिँ मनपरी गर्छन्, जब शासन सत्तामा बस्ने मान्छेहरूले आफू केन्द्रित राजनीति गर्छन्, त्यसको सहउत्पादनका रूपमा चाहिँ के हुन्छ, राजाको पक्षमा मान्छेहरू गए, दुर्गा प्रसाईको पक्षमा गए, रविजीको पक्षमा गए, अर्काको पक्षमा गए, भोलि अर्काको पक्षमा जान्छन्। कोर्स करेक्सन भनेको अहिलेको शासनलाई चाहिँ पारदर्शी, जवाफदेही, जिम्मेदारी युक्त बनाउन सकेको दिन मान्छेहरू चाहिँ फेरि के को पक्षमा लाग्छन्, लोकतन्त्रको पक्षमा लाग्छन्, लोकतान्त्रिक पद्धतिको पक्षमा लाग्छन्।
तर तपाईँले भनेको अहिलेको नेतृत्वले बदनाम कमाउँदाखेरि त्यो चाहिँ
अर्कोलाई फाइदा भयो।
अर्कोलाई सजिलो भयो, यो म माने। तर कुरो के रह्यो भने अर्को पक्षले राजा खोज्ने, तपाईँहरूले विधिको शासन यही लोकतन्त्रबाट खोज्ने र शक्ति चाहिँ अब विभाजित भयो नि त।
एक थरी त राजा खोजिरहेछ, होइन, एक थरी त राजा खोजिरहेछ।
राजा
यसमा तपाईँले मुख खोल्न नपर्ने, जिब्रो छपाउनु पर्ने, छातीमा कुरा लुकाउनु पर्ने कारण छैन, प्रश्न देखिरहेछ। हत्केलाले सूर्यले छेक्न सकिँदैन। एउटा शक्ति राजा खोजेर आइरहेछ, अर्को शक्ति तपाईँहरू हुनुहुन्छ लोकतन्त्रको विकल्प, लोकतन्त्र र विधिको शासन हामी दिन्छौँ भने शक्ति त विभाजित भयो। यसमा त यिनीहरूलाई झन् मजा भयो नि त।
होइन,
एउटा शक्ति विधिको शासन खोजिरहेछ, त्यो पनि कमजोर छ, अर्को शक्ति राजा खोजिरहेछ, त्यो पनि कमजोर छ। त्यो दुईटा शक्ति एकै ठाउँमा आइदिए यिनीहरूलाई फाल्न सजिलो हुन्थ्यो होला। तपाईँहरू विभाजित भइदिँदा यिनीहरूले झन्
यस्तो छ, तपाईँले जे त्यो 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 तपाईँले भने लजिक ठिकै छ, तपाईँले भने लजिक ठिकै छ।
उग्र बनेर अगाडि जाने देखियो नि त।
हामीले के बुझ्नुपर्छ भने जस्तो सोभियत युनियनको विघटन भयो नि 1990मा, 89मा, 19मा, एउटै पार्टीको मान्छे, सोभियत कम्युनिस्ट पार्टीका मान्छेहरू 5 लाख, 7 लाख, 10 लाख मान्छेहरूले ओभरनाइट प्रत्येक दिन चाहिँ नि 10 लाखको दरले पार्टी छोडेर गए मान्छे। विकृतिकै पक्षमा पोलिटिकल पार्टीहरू लाग्यो भने पतन अवश्यम्भावी छ र कार्यकर्ता रहँदैनन्। कार्यकर्ता रहँदैनन् भनेर भने मतलब चाहिँ राजा स्थापित हुन्छन् भनेर हामीले बुझ्नुहुन्न, बुझ्नु भएन। तपाईँले जे भनिराख्नु भएको छ राजाको पक्षमा मान्छे छैनन् म भन्दिनँ। राजाको यो गएको 12, 15, 16, 17 वर्षको काम कारबाही व्यवहार शालीनता छ, शालीन छ, भद्र छ। उनले धेरै त्यस्तो कुनै आक्रामक तरिकाबाट गएका पनि छैनन्, कहीँ प्रतिशोधको कुरा आएको पनि छैन, त्यो ठिकै छ, बुझ्नु भएन। तर 21औँ शताब्दीको नेपालीले राजा भनेको हिजोको तहको राजाको कुरा होइन, राजा भनेको चाहिँ नोमिनल हुने या संस्था हुने भन्ने अर्थमा उनीहरूले व्याख्या गर्दैछन्। यो पनि के हो भने यही कारणले अहिलेको शासनमा देखिएको चाहिँ विकृतिको कारणले भयो। त्यस कारणले यो शासनको यो शैलीको या अहिलेका चाहिँ पात्रहरूको चाहिँ परिवर्तनका साथसाथै मलाई लाग्छ त्यो जमात धेरै ठुलो सङ्ख्यामा चाहिँ के छ भने लोकतन्त्रको मूलधारमै आउँछ।
तर तपाईँले उदाहरण दिनुभयो सोभियत सङ्घको, म उदाहरण दिन्छु अहिलेको बेलायतको। सोभियत सङ्घमा कैयौँले पार्टी छोडे, त्यहाँको शासन सत्ता ढल्यो, तपाईँले भनेको कुरा त्यो ठिक छ। त्यो बेलायतमा राजा फर्काएको इतिहास पनि यहाँलाई थाहा छ, जहाँ संसदीय व्यवस्थाको जननी, तपाईँहरू त संसदीय व्यवस्था मान्नुहुन्छ, संसदीय व्यवस्थाको जननी मानिएको बेलायतमा राजा फर्काइएको र आज पनि राजा सम्मानका साथ त्यहाँ रहेको तपाईँले देख्नु भएको छ। स्पेनमा राजा फर्काएको तपाईँलाई थाहा छ, तपाईँलाई कम्बोडियाको कुरा थाहा छ। जनताले चाह्यो भने त फर्किँदो रहेछ नि त।
होइन, कम्बोडियाको राजा ऊ हुँदाखेरि एकपल्ट चिनमा मेरो पनि भेट भएको थियो होइन। तपाईँले चाहिँ बेलायतको कुरा गर्नुभयो, क्रमवेलका पालामा चाहिँ 11 वर्षपछि होइन राजालाई फिर्ता गरे हो, त्यो इतिहास छ, इतिहास छैन भने होइन।
हो,
राजा भएका सबै ठाउँमा चाहिँ खराबै छ भन्ने पनि होइन। तपाईँले अहिले स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा धेरैजसो स्विडेनमा, डेनमार्कमा, फिनल्यान्डमा, सबै नर्वेमा राजै छन्।
नर्वेमा
नर्वेको त हिजो अस्ति मात्रै युवराज आएर राजा, तर ती राजा कस्ता छन् भने साइकलमा यात्रा गर्ने राजा छन्।
हो, त्यस्तो राजा नेपालले
बुझ्नु भएन, बुझ्नु भएन। त्यो राजा होइन। यहाँ फेरि यहाँ राजा हुनु, राष्ट्रपति हुनु वा अर्को हुनु भन्ने भन्दा पनि शासनको मूल आधार के हुने भन्ने कुरा हो कि होइन, बुझ्नु भएन।
तर हिजो हेर्नु न एकछिन, राजा हुँदा देशको पहिचान हेर्नुहोस्, डिप्लोमेसीका कुराहरू हेर्नुहोस्, राजाप्रति छिमेकी राष्ट्रहरूले गरेको सम्मानका कुराहरू हेर्नुहोस्। अहिले हाम्रा राष्ट्रपतिको हालत हेर्नुहोस् त, एउटा राष्ट्रपतिको नाम केरेर अर्को राष्ट्रपतिले सही गरेको छ, नागरिकता विधेयक आँखा चिम्लेर सहयोग गरिदिएछ, अनि अहिलेका राष्ट्रपतिले अपराधी छोडेको कुरा मैले यहाँलाई भनिराख्न नपर्ला। मान्छेले खोज्यो नि त राजा। अनि हिजो 12 बुँदे, म अन्तिममा छु, तपाईँले घडी हेरिराख्नु भएको छ, हिजो 12 बुँदे सम्झौता गर्दाका मुख्य पात्र गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसका, प्रचण्ड माओवादीका, उनै गिरिजाप्रसाद कोइरालाको छोरी सुजाता कोइराला नेपाली काङ्ग्रेसको नेत्री, उप प्रधानमन्त्री पनि भइसकेका मान्छेले बेबी किङ र सेरोमोनियल किङको बारेमा काङ्ग्रेसमा छलफल अगाडि बढ्न सक्छ भनेर भनिसक्नुभयो। हिन्दू राष्ट्रमा काङ्ग्रेस फर्किनुपर्छ भनिसक्नुभयो। शेरबहादुर देउवाले पनि हिन्दू राष्ट्रमा फर्किन सक्ने कुरा बताइसके। नेताहरू सुध्रिन थालिसके, हिजो गल्ती गरेछौँ भनेर कोर्स करेक्सन भने त्यो हुन सक्दैन।
यस्तो छ हेर्नुहोस् उमेशजी, यो हामी जे भनिरहेछौँ नि, बेबी किङको कुरा या नोमिनल किङको कुरा या सेरेमोनियल किङको कुरा या राष्ट्रपतिका फलानाका ढिस्काना हामी जे भनिरहेछौँ नि, यो this is all के हो भने यो मिसकन्डक्ट हुन्छ नि, दुर्व्यवहार। यो शासनमा बस्नेले ठिकसँग शासन प्रणालीलाई प्रणालीगत हिसाबले सञ्चालन नगरेको कुराको उत्पादन हो यो। छोटकरीमा भन्दाखेरि सुन्नु न, होइन त्यसले पनि समाधान दिने हुँदैन यदि यही तरिकाका मान्छेहरू जाने हो।
होइन, त्यो आएर समाधान हुन्छ भने गरौँ न त।
हिजो चाहिँ नि कोर्स करेक्सन गर्ने भनेर 61-62मा चाहिँ नि राजा सक्रिय भए, मान्छे लिएर आयो, तुलसी गिरीलाई, कीर्तिन्द्र विष्टलाई लिएर आयो नि होइन।
पाठ त अब सिक्यो होला नि त।
सुन्नु न, अब अहिले आउँदाखेरि चाहिँ फेरि आउने कमल थापा नै आउने भयो, अर्को आउने भयो, मान्छे त यिनै मध्येबाट आउने हो। त्यसो भए हुनाले मूल कुरा चाहिँ नि के छ भने हाम्रो ब्रह्माण्ड, हामी भित्रको चेतनाको स्तर यसमा यो फराकिलो हुनु पर्यो र हामीले सोच्नु पर्यो कि आम मान्छेको जनताको हितमा गर्नुपर्ने कुरा के हो भन्ने बारेमा, र हामी पात्र, हामी निमित्त हौँ, हामी केही दिनका पाहुना हौँ भन्ने कुराको मनोविज्ञान विकसित नभइकन म सत्तामा गएँ मै सर्वेसर्वा हुँ भन्ने मनोविज्ञान राख्ने व्यक्ति भएसम्म, त्यो प्रवृत्ति रहेसम्म जुनसुकै प्रणाली आए पनि काम गर्दैन। त्यसो भएको हुनाले यहाँ म तपाईँलाई के भन्दैछु भने यसैले यही संविधानले पनि काम गर्थ्यो, तर यो संविधानले किन काम गरेन भनेदेखि यो संविधानमै भएका कुराहरूमा यो संविधान निर्माण गर्ने व्यक्तिहरू प्रतिबद्ध भएनन्। यो संविधानलाई असफल बनाउनका निमित्त यिनै मान्छेहरूको चाहिँ नि यिनीहरू कारक तत्त्व बन्ने भयो नि त। त्यसो भएको हुनाले यो पद्धति असफल हुनुको पछाडि या चाहिँ नि कुनै पद्धति सफल हुनुको पछाडि चाहिँ नि के छ भने त्यसलाई रन गर्ने व्यक्ति कस्तो छ, पात्र कस्तो छ, त्यसको चाहिँ आचरण कस्तो छ, व्यवहार कस्तो छ। म सरकारमा बस्ने सबै कुरा मैमा केन्द्रित रहनुपर्छ भन्ने मनोविज्ञान राख्यो भने जुनसुकै प्रणालीले पनि काम गर्दैन। लोकतान्त्रिक प्रणाली भन्नुहोस् न,
भनेको मतलब आफ्नो चाहिँ व्यवहार अथवा आफ्नो कार्यशैली परिवर्तन नहुँदासम्म जुनसुकै तन्त्र
कार्यशैली परिवर्तन हुनु पर्यो, विधिको शासनलाई मान्छु भनेर ठुलोभन्दा ठुलो मान्छेले राष्ट्रपतिदेखि लिएर
विधिको शासन मान्नु पर्यो, जुन तन्त्र आए पनि केही फरक पर्दैन, राजतन्त्रै आओस् गणतन्त्रै आओस् फरक पर्दैन, होइन?
पर्दैन। विधिको शासन
विधिको तर विधिको शासन बसाल्नलाई फेरि तन्त्रले सहयोग गर्ने होला नि, कुखुरा पहिले कि अन्डा पहिले भने जस्तो भयो।
होइन, विधिको शासन भनेको चाहिँ यसको त सिद्धान्त प्रतिपादन भएको छ 1000 वर्ष अगाडिदेखि। विधिको शासन भनेको सानो ठुलो जोसुकै भए पनि उसले कानुनको अधीनमा बस्नुपर्छ भन्ने एउटा मूल मान्यता, कानुनको उल्लङ्घन गर्छ भने कारवाहीमा जानुपर्छ भन्ने मान्यता हो।
अब यति कुरा गरिसकेपछि नि सुजाता कोइरालाले त्यो बोल्नुको पछाडि केही हुँदैछ, केही पाक्दैछ भन्ने हो। तपाईँले त गरेको सैद्धान्तिक कुरा भयो। अब व्यवहार त अब जयशङ्कर आए होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय चासो पनि होलान्, सुजाता कोइराला बोलिन्, शेरबहादुर बोले, केपी बोल्छन् कहिलेकाहीँ, यो केही हुँदैछ?
अब काङ्ग्रेस पार्टीको महासमितिको बैठक हुँदैछ
हिन्दू राष्ट्रको एजेन्डा प्रवेश गराउने कुरा गर्दै
होइन, अब त्यो काङ्ग्रेसको पूर्व महामन्त्रीले धेरै अगाडिदेखि भन्नुभएको हो, त्यो कति सान्दर्भिक छ। अब अहिले मलाई लाग्छ पहिला त काङ्ग्रेस पार्टीभित्र हुने मूल छलफलमा विधिको शासन कायम गर्ने कुरा नै चुनौतीपूर्ण हो। यदि त्यो कुरा स्थापित गर्न सकियो भने अरू कुराहरू मेरो विचारमा चाहिँ काङ्ग्रेस सच्चिनु पर्यो।
भनेको काङ्ग्रेस सच्चिनु पर्यो, पहिला
काङ्ग्रेसले आधारभूत लोकतान्त्रिक तपाईँको मूल्य मान्यतामा चाहिँ अडिनु पर्यो।
बीपीको पथमा फर्किनु पर्यो।
त्यसपछि चाहिँ नि अनि काङ्ग्रेसले अरूलाई बाटो देखाउन सक्छ, अरूलाई
तपाईँ काङ्ग्रेसमा फर्किने चाहिँ कति सम्भावना छ?
होइन। अहिले यथास्थितिको काङ्ग्रेसमा त म फर्किँदैन,
तर गगन थापा महामन्त्री हुन्, उनले भनिसके अब आउने चुनावमा कसैसँग गठबन्धन हुँदैन, काङ्ग्रेस एक्लै लड्छ भनेर भनेका छन्। काङ्ग्रेस एक्लै लड्ने भएपछि त तपाईँको कहाँ छ त विमति
होइन, म रहौँला। के म जस्तो मान्छे बाहिरै बस्न पनि हुन्छ, म जस्तो मान्छे राजनीति नगरेर आफ्नो सामाजिक अभियन्ता भएर रहन पनि हुन्छ, यसमा ठुलो कुरा छैन। सुन्नुहोस्, काङ्ग्रेस हुने भनेको चाहिँ कार्ड होल्डर हुने भनेको चाहिँ तपाईँको महाधिवेशनमा जाने, महासमिति जाने, केन्द्रीय सदस्य जाने, वा यो हुने त्यो हुने, मन्त्री हुने होला। मलाई कुनै पदले आकर्षणै गर्दैन। म यत्तिकै स्वतन्त्र नागरिक भएर तपाईँ जस्तो पत्रकारसँग आम्ने सामने बसेर पनि त दिन बिताउन सक्छु नि त, किन जरुरी छ?
भने होइन, तपाईँ फर्किने सम्भावना कति छ भने?
होइन, लोकतान्त्रिक पद्धति फस्टाओस्, त्यसको चाहिँ नि दायराभित्र म हुन्छु।
अरू कुनै पार्टीमा जाने सम्भावना
अर्को पार्टीमा जाने सम्भावना तत्काल त छैन।
भनेपछि अझै काङ्ग्रेसले बोलाउँछ कि भनेर आश गरेर बस्नु,
काङ्ग्रेसले बोलाइसके, मलाई काङ्ग्रेसका नेताहरूले भन्नुभएकै छ।
फुलमाला ल्याएर आउनुपर्ने होला नि त।
होइन, त्यस्तो पनि केही छैन। म त्यति सानो मान्छे हो, मलाई त्यस्तो फुलमाला पनि चाहिने होइन। मैले मूल्यको राजनीति गरेको हुँ र यो आम मान्छेलाई, आम देशभरिका काङ्ग्रेस मान्छेले सुन्नुहोस्, काङ्ग्रेस पार्टीले मूल्यको राजनीति नगरेसम्म काङ्ग्रेस पार्टीमा आबद्ध हुने लाखौँ कार्यकर्ताहरू कोही पनि सुरक्षित हुँदैन।
काङ्ग्रेस मूल्यमा
कोही पनि सुरक्षित नहुने भएपछि त्यो पार्टीमा
जगन्नाथ पौडेल मात्रै होइन, कोही पनि सुरक्षित हुँदैन। त्यो काङ्ग्रेसले करेक्सन नगरे काङ्ग्रेसै सकिन्छ भनेर भनिसक्नुभयो त यहाँले। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन। बेला बेलामा चितवनबाट काठमाडौँ आउँदा सम्झिनुहुन्छ, खुसी लाग्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
फेरि फेरि काठमाडौँ आउनुभयो भने त्यो अर्को बसाइमा हामी कुरा गरौँला। हस् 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 हस्।
ल ल, हस्, नमस्कार, जय नेपाल।